प्रधानमन्त्री ओलीमाथि फेरि खनिए बालेन, भने कार्यकर्तालाई ज्ञान दिएर राजनीतिमा लगाउनु। बालेन्द्रलाई अनुराजको चेतावनी, एमाले विरुद्ध भ्रम फैलाउने काम बन्द गर्नु। तीन गृहमन्त्री फेरिँदा पनि पक्राउ परेनन् जीवी राई। पूर्व डीआईजी मल्ल भन्छन् राजनीतिक स्वार्थ र संरक्षण नभई सम्भव छ। सञ्चार मन्त्री भन्छन् प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्छ भन्दा मलाई चर्को पर्यो, पाठ सिके। सार्वजनिक सेवा प्रसारण विधेयक चाँडै पारित हुने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। जनार्दनको दबावपछि प्रचण्डले जारी गराए वर्ल्ड परिपत्र। के छ पत्रमा पुरै जानकारी आजको समाचारमा। बिचौलियाहरूको डिजाइनमा काङ्ग्रेस एमालेको रातारात समीकरण निर्माण भएको वर्षमान पुनको आरोप। सहकारी छानबिन संसदीय समितिको म्याद 15 दिन थप्ने तयारी। झारपात उखल्ने मन्त्रालय चाहिएन भन्दै गण्डकीका मन्त्री दीपक मनाङले दिए राजीनामा, भन्छन् एमाले भिखारी पार्टी हो। गण्डकी प्रदेश सरकार पुनर्गठन, एमाले भित्र चरम असन्तुष्टि। हिन्दू राष्ट्रको मुद्दासँगै काङ्ग्रेस केन्द्रीय समिति बैठकमा हो हल्ला। डेंगीका बिरामी 6000 नाके, उपत्यकामा मात्रै 680 संक्रमण, गण्डकी प्रदेशमा सबैभन्दा धेरै। अगस्तमा 8.3% बढे विदेशी पर्यटक। विष्णु माझीको तीज गीत 9 दिनमा करोड क्लबमा, तोड्न सकेन प्रकाश सपुतको रेकर्ड। रुसका लागि जासुस गरेको आरोप लागेको व्हेल नर्वेको तटमा मृत भेटियो। र राष्ट्रिय महिला लिग 2024मा बागमतीको सहज जितमा अस्मिताको ह्याट्रिक लगायत समाचार हेर्न सक्नुहुन्छ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेरि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन फेरि प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका छन्। एमालेकी प्रदेश सांसद रेखा शर्मामाथि नाबालिकालाई घरेलु काममा राखेर हिंसा गरेको मुद्दामा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम गरेको भन्दै मेयर बालेनले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका हुन्। लुम्बिनी प्रदेशकी सांसद शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू चलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको मेयर बालेनको आरोप छ। प्रदेश सांसद शर्माले उक्त मुद्दा हार्ने समेत मेयर बालेनले बताएका छन्। मेयर बालेनको सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएको छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कसुर बमोजिम कारवाही अघि बढ्नुपर्छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला भन्दै उनले स्ट्याटस लेखेका छन्। अन्डासमीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई नागरिकतामा गलत भ्रम नफिजाउन चेतावनी दिएका छन्। शाहले एमाले र एमालेका नेता विरुद्ध भ्रम फिजाएको भन्दै अनुराजले आपत्ति जनाएको हो। समाजमा वितण्डा मचाउने गरी अभिव्यक्ति दिने कुरा काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा रहनुभएका बालेनजीको निम्ति कतिको शोभनीय विषय हो, यो आजको युवाले बुझ्नुपर्ने कुरा हो। हामी जायज कुराको पछि लागौँ, नाजायज कुरालाई लिएर समाजलाई दिग्भ्रमित गराउने कुराप्रति आजको युवा सजग हुन जरुरी छ, अन्डासमीका अध्यक्ष समीक बडालले भने। एमालेकी प्रदेश सभा सदस्य रेखा कुमारी शर्मालाई अदालतले पक्राउ गर्ने आदेश दिएको पनि शाहले भ्रम फिजाएको भन्दै अन्डासमीका बडालले आपत्ति जनाएका छन्। बाल हिंसासँग जोडेर शर्मालाई अदालतले पक्राउ गर्ने आदेश दिएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा शर्मा पक्राउ नपरेको भनी शाहले सामाजिक सञ्जालमा लेखेपछि आफू अदालतको फैसलाबारे बुझ्न आज सर्वोच्च अदालतमा गएको बडालले बताएका छन्। आधा दर्जनभन्दा बढी धेरै सहकारी संस्थाको बचत रकम दुरुपयोग आरोप लागेका गीतेन्द्र बाबु जीवी राई करिब एक वर्षदेखि फरार छन्। 2 वर्ष अघिसम्म रवि लामिछानेका साझेदार उनी अहिले मलेसियामा लुकेर बसेको सूचना सरकारसँग पनि छ, तर उनी पक्राउ पर्न सकेका छैनन्। वर्तमान सरकारका गृहमन्त्री रमेश लेखकले केही समय अगाडि जीवीलाई समात्न नेपाल प्रहरीले आफ्नो ढङ्गले काम गरिरहेको बताएका थिए, तर अहिलेसम्म सरकारले जीवीलाई खोज्ने प्रक्रिया नथालेको प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आरोप छ। तर रासोपाका सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा पनि जीवीलाई ल्याउने ठोस पहल गर्न सकेका थिएनन्। यता सहकारीको समस्या समाधान गर्न गठित संसदीय छानबिन विशेष समितिले पनि राई मलेसियामै भएको सूचना सरकारलाई दिइसकेको छ, तर पनि सरकारले प्राविधिक कारण भन्दै राईलाई पक्राउको पहल गर्न सकेको छैन। समिति सभापति सूर्य थापाले यसअघि नै राई मलेसियामा भएको जानकारी पाएको बताएका थिए। उनलाई सरकारले झिकाउने आश्वासन दिएको उनको भनाइ थियो। यति मात्र होइन, समितिको बयानमा आएका 50 जना मध्ये जीवी राईको सहकारीसँग 30 भन्दा बढी जोडिएका बताएका छन्। देशभरका सहकारीको लहरो बनाएर राईले जनताको पैसा लुटेको बयानमा आएकाहरूले बताएका छन्। उता प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा पनि सरकारले सहकारीको समस्या समाधान गर्न जीवी राईलाई पक्रिनुपर्ने बताएका छन्। जीवीलाई देखाएर सरकार समस्याबाट भाग्न खोजेको सापकोटाको आरोप छ। गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्री राजीव गुरुङ दीपक मनाङले राजीनामा दिएका छन्। मन्त्रालय हेरफेरमा चित्त नबुझेपछि उनले राजीनामा दिएका हुन्। यसअघि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रहेका मनाङले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएपछि स्वकीय सचिव सन्तोष अधिकारी मार्फत राजीनामा दिएका हुन्। म काम गर्ने मान्छे हुँ, वन जङ्गलको त्यस्तो काम वनपालेले गरिहाल्छ नि। पोखरामा आज आयोजित एमालेका मन्त्रीहरूको शपथ समारोहमा बाहिरिएपछि उनले राजीनामा पठाएका थिए। तपाईँले राजीनामा दिएको हो भनेर सोद्धा उनले भने, यस्तो सरकारमा बस्नु छैन, राजीनामा दिएको छु, मुख्यमन्त्री बाहेक अरू मन्त्री बनिँदैन, वन मन्त्रालयले उनले भनेका छन्। मेरो काम तितेपाती र झारपात स्याहार्ने हो र उनले जनताको करलाई सरकारले तितेपाती र झारपात सुहार्नेमा प्रयोग गरेको भन्दै असन्तुष्ट जनाएका छन्। भने म काम गर्ने मान्छे हो, वन जङ्गलको त्यस्तो काम वनपालले गरिहाल्छ नि। नेकपा एमाले समावेश गरेर गण्डकी प्रदेशमा सरकार पुनर्गठन भएसँगै व्यापक असन्तुष्टिका आवाजहरू आएका छन्। एकातिर नेकपा एमाले सरकारमा सहभागी गराएका मन्त्री प्रकाश बहादुर केसीको नियुक्तिका बारेमा एमाले भित्रै व्यापक असन्तुष्टि देखिएका छन् भने आफूलाई कमजोर मन्त्रालय दिएको भन्दै मन्त्री दीपक मनाङले राजीनामा दिएका छन्। त्यसोत्तर रापरबाट पार्टी प्रवेश गरे लगत्तै सांसद बनाइएका वर्तमान मन्त्री केसीका बारेमा एमाले भित्र व्यापक असन्तुष्टि देखिएको छ। यति बेला सामाजिक सञ्जालमा पार्टीभित्र नैतिकता र इमान्दारिताको राजनीतिको भविष्य सकिएको भन्दै एमाले कार्यकर्ताहरूले चर्को विरोध गरिरहेका छन्। नेकपा एमाले भित्रको खगराज अधिकारी गुट मात्र मन्त्री बनाइएका केसीका विरुद्धमा सोही समूहका नेता तथा कार्यकर्ताले पनि विरोध गरिरहेका छन्। माओवादी केन्द्रले सरकार विरुद्ध कुनै पनि बेला सडक आन्दोलन गर्नुपर्ने भन्दै त्यसका लागि तयार रहन प्रदेश समितिहरूलाई परिपत्र गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल र महासचिव देव गुरुङले हस्ताक्षर गरेको परिपत्रमा संसदबाट गरिएको खबरदारीलाई सरकारले व्यवस्था गरे सडक आन्दोलनका लागि तयार रहन निर्देशन दिएको हो। प्रतिगमन, राष्ट्रघात, भ्रष्टहरूको संरक्षण, जनताका दैनिक समस्याहरू आदि विषयलाई लिएर सदनमा प्रतिपक्षमा रहेर सशक्त ढङ्गले भूमिका निर्वाह गर्नुपर्छ आइतबार पठाएको परिपत्रमा भनेको छ। सदनमा खबरदारीका बावजुद पनि प्रतिगमन, राष्ट्रघात र भ्रष्टहरूको संरक्षण गर्ने दिशामा सरकार झन्झन अगाडि बढेमा कुनै पनि समयमा सडक आन्दोलनमा जानुपर्ने आवश्यकतालाई पनि ध्यानमा राख्नुपर्ने देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारले दाहाल नेतृत्वको सरकारका बेला सुरु भएको सुशासनको अभियानलाई अवरुद्ध गर्न लागेको आरोप लगाउँदै त्यस विरुद्ध उत्रिन पनि निर्देशन गरेको छ। भ्रष्टाचार विरुद्धको सुशासनको अभियानलाई अवरुद्ध गर्ने र भ्रष्टहरूलाई बचाउने नियत प्रष्ट देखिन्छ, निर्देशनमा भनिएको छ। काङ्ग्रेस र एमाले संविधान संशोधनमा सहमति गरी मुलुकलाई 2047 सालतर्फ फर्काउन खोजेको माओवादीको आरोप रहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आफ्नो दललाई सरकारमा जाने हतार नभएको बताएका छन्। पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बाँके जिल्ला सम्मेलन सोमबार नेपालगञ्जमा सम्बोधन गर्दै पुनले यस्तो बताएका हुन्। उनले सदन र सडकबाट जनताको पक्षमा काम गर्न सरकारलाई खबरदारी गर्ने बताए। पुनले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले सुशासन र समृद्धिका पक्षमा काम गर्दा बिचौलियाहरूको डिजाइनमा काङ्ग्रेस एमालेको रातारात समीकरण निर्माण गरेको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जिब्रो थुत्नुपर्ने शब्द कुन सन्दर्भमा बोलेको हो भनी सोधेका छन्। प्रधानमन्त्रीले सोमबार उक्त जिज्ञासा राखेको गुरुङले बताए। आज कान्तिपुरमा समाचार आयो, के हो तपाईँले कुन सन्दर्भमा भन्नुभएको हो? सोमबार राष्ट्रिय समाचार समितिको कार्यक्रममा गुरुङले प्रधानमन्त्रीको जिज्ञासा सुनाए। उनले पोखरामा प्रेस कन्फरेन्समा पत्रकारले सोधेको प्रश्नमा जवाफ दिने क्रममा उक्त शब्द प्रयोग गरेको प्रधानमन्त्रीले जानकारी गराएका छन्। पत्रकारले मुख्यमन्त्री हुँदा शासन प्रणालीको कार्यान्वयनको ठाउँमा आफै हुँदा के भएको छ भनेर सोधेको प्रश्नमा जवाफ दिने क्रममा उक्त शब्द प्रयोग भएको प्रधानमन्त्रीलाई जानकारी गराएको उनले बताएका छन्। गुरुङले प्रहरीको विधेयकबारे विदेशीहरू पनि भएको कार्यक्रममा प्रहरीका हाकिमहरूले संविधान विरुद्ध बोल्दा जिब्रो थुतिनु पर्थ्यो भनेको सुनाए। प्रहरीका पुराना र वर्तमान हाकिमहरूमध्ये नेसनल सेक्युरिटीका कारणले हामी प्रहरी समायोजन गर्न सक्दैनौँ भन्ने सुनेको थिए, विदेशीहरूले पनि भनेका थिए, गुरुङले प्रधानमन्त्रीलाई भनेका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा हिन्दू राष्ट्र सम्बन्धी विषयमा होहल्ला भएको छ। पार्टी केन्द्रीय सदस्य देवेन्द्र राज कणेल र हिन्दू राष्ट्र नेपाल अभियानका संयोजक शङ्कर भण्डारीले उक्त मुद्दा उठाएपछि बैठकमा होहल्ला भएको हो। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा निर्णय सुनाउने क्रममा महामन्त्री गगन थापालाई रोकेर भण्डारीले बहुमत महासमिति सदस्यले हस्ताक्षर गरेको हिन्दू धर्मको एजेन्डालाई माइनोटमा राख्न माग गरेका थिए। महासमितिको बैठकमा हामीले हस्ताक्षरसहित बुझाएका छौँ, त्यसलाई केन्द्रीय समितिको माइनोटमा कहीँ न कहीँ सम्बोधन गर्नुपर्छ, भण्डारीले भनेका थिए। महासमितिका 1200 बढी सदस्यहरूको हस्ताक्षर भएको विचारलाई तपाईँ माइनस गरेर जान पाउनुहुन्न, उनले त्यसो भन्दै गर्दा केन्द्रीय सदस्य कृष्ण किशोर घिमिरेले शैलीगत प्रश्न गरेका थिए। घिमिरे बोल्दै गर्दा हिन्दू मुद्दाका पक्षधर कणेल पनि बोल्न थाले। त्यसपछि घिमिरे र केन्द्रीय समितिमा गुण्डा शैली नै नचल्ने बताए। देशभरि डेङ्गीका बिरामीको संख्या 6000 भन्दा बढी पुगेको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गी रोगको संक्रमण हुम्ला र मुस्ताङ बाहेक सबै जिल्लामा डेङ्गी रोगको संक्रमण देखिएको छ। महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार 6347 जनामा डेङ्गीको रोग संक्रमण देखिएको छ। यस्तै 3 जना डेङ्गी रोग संक्रमणको कारणले निधन भइसकेको छ। पानी जमिने सफा ठाउँ, एजिट एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टे फुल पार्दछ। ती फुल लार्भा निस्कन्छ र त्यही लार्भा वयस्क भएपछि मानिसलाई टोक्यो भने डेङ्गी रोग लाग्छ। डेङ्गी सबैभन्दा बढी गण्डकी प्रदेशमा देखिएको छ। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिको म्याद 15 दिन थप हुने भएको छ। मंगलबार बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा सहकारी छानबिन समितिको म्याद थप सम्बन्धी प्रस्ताव पारित गर्न तयारी रहेको संसद सचिवालय स्रोतले जनाएको छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि 15 जेठमा एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको थियो। 3 महिना समय तोकिएको समितिको पहिलो बैठक 22 जेठमा बसेको थियो। त्यसअनुसार 22 भदौमा समितिको म्याद सकिँदैछ। अज्ञात रोगका कारण बाँकेको नैनापुरमा एकै परिवारका 3 जना र एक बालिकासहित 4 जनाको मृत्यु भएको छ। नैरानापुर गाउँपालिका 3 गेगली गाउँमा 4 जनाको ज्यान गएको नरैनापुर स्वास्थ्य शाखाका प्रमुख नागेन्द्र कुमार शाहले जानकारी दिएका छन्। उनका अनुसार एकै परिवारका 75 वर्षीय शान्ति पासी, उनकी 26 वर्षीय बिहारी उषा पासी र सोही परिवारकी 1 वर्षकी नाबालिकाको भदौ 14, 15 र 16 गते मृत्यु भएको हो। सुरुमा उषा पासीलाई सामान्य टाउको दुख्यो, त्यसपछि पेट दुख्यो र 2 दिनदेखि 3 पटक पखाला लागेको रहेछ। परिवारको भनाइलाई उद्धृत गर्दै स्वास्थ्य शाखा प्रमुख शाहले भने, झाडा पखाला नै हो भनेर हामीले भन्न सक्दैनौँ, किनकि 2 दिन 3 दिनदेखि पटक पटकसम्म भएको दिशालाई झाडा पखाला भन्न मिल्दैन। उषाका श्रीमान छोटेलाल पासीका अनुसार उषालाई केही दिन अघिदेखि टाउको र पेट दुख्नुको साथै ज्वरो आएपछि नजिकै रहेको भारतीय क्लिनिकमा उपचार गरिएको जनाइएको छ। सन् 2024 को अगस्तमा विदेशी पर्यटकको आगमन 8.3% बढेको छ। नेपाल पर्यटक बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार सन् 2023 को अगस्तको तुलनामा यस वर्षको सोही अवधिमा 5,566 पर्यटक बढी नेपाल भित्रिएका हुन्। सन् 2023 को अगस्तमा कुल 67,153 जना पर्यटक आएकोमा सन् 2024 को अगस्तमा 72,719 जना पर्यटक नेपाल भित्रिएका छन्। अगस्तमा भारतबाट सबैभन्दा बढी 25,832, चीनबाट 6,614, अमेरिकाबाट 5,614, श्रीलङ्काबाट 4,851 र बङ्गलादेशबाट 3,017 पर्यटक नेपाल आएका छन्। बोर्डका अनुसार सन् 2022 को अगस्तमा 41,304, सन् 2021 को अगस्तमा 6,092 र सन् 2019 को अगस्तमा 94,749 जना विदेशी पर्यटक नेपाल आएका थिए। गायिका विष्णु माझीको तीज गीत आइना आमा यो तीजमा करोड क्लबमा प्रवेश गरेको छ। युट्युबमा रिलिज भएको 9 दिनमा यो गीत 1 करोड पटक हेरिएको छ। विष्णु माझीको स्वर रहेको गीतमा सुन्दरमणि अधिकारीको शब्द रचना तथा सङ्गीत छ। गीतको भिडियो निर्देशन पनि सुन्दरमणि स्वयंले गरेका हुन्। कोरियोग्राफी मौसम हिमालीले गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसले तालिम दिएर जासुसी गर्न प्रयोग गरेको आरोप लागेको ह्याल्दिमिरु नामको व्हेल नर्वेको तट नजिकै मृत अवस्थामा फेला परेको छ। जीवको गतिविधि अध्ययन गर्दै आएको मरिन माइन्ड नामको संस्थाले बलुगा प्रजातिको हेल्दिमिरको शव फेला पारेको हो। बलुगा प्रजातिका व्हेल 60 वर्षसम्म बाँच्छन्। हेल्दिमिरको उमेर 15 वर्ष भएको अनुमान गरिएको तर मृत्युको कारण थाहा भइ नसकेको मरिन माइन्डलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। नर्वेले त्यो व्हेलको नाम हेल्दिमिर राखेको थियो। नर्वेली भाषामा हेललाई हाल भन्ने र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको पहिलो नाम मिसाएर त्यसलाई हेल्दिमिर भन्न थालेको बीबीसीले जनाएको छ। अब खेल समाचार। अस्मिता खवासको ह्याट्रिक प्रेरित बागमती युवा क्लबले राष्ट्रिय महिला लिग 2024 मा सुदूरपश्चिम प्रदेश विरुद्ध 5-1 को सहजित निकालेको छ। सोमबार 7 बाटो एन्फा मुख्यालयमा सम्पन्न खेलमा सर्लाहीको बागमतीलाई जित दिलाउन अस्मिताले ह्याट्रिक गरिन्। यस्तै सहारा लिम्बू र आरती भुजेलको समान एक गोल थपे। सुदूरपश्चिमको तुल्चा बेहोराले एक गोल फर्काइन्। खेलको 17औं मिनटमा अस्मिताले गोल गर्दै बागमतीलाई अग्रता राखेकी थिइन्। 26औं मिनटमा सहाराको गोलमा बागमतीले अग्रतालाई दोब्बर बनायो। 37औं मिनटमा आरतीले गोल गरेपछि बागमतीले पहिलो हाफमा 3-0 को अग्रता बनाएको थियो। 80औं मिनटमा अस्मिताले दोस्रो गोल गर्दा बागमतीले अग्रतालाई 4-0 कोमा पुर्यायो। त्यसको 2 मिनटपछि अस्मिताले ह्याट्रिक गर्दा बागमतीले अग्रतालाई 5-0 पुर्याएको हो। आइतबारदेखि सुरु भएको प्रतियोगिताको यो पहिलो ह्याट्रिक हो। 90 मिनटमा सुदूरको तुल्चा बेहोराले सातवटा गोल फर्काएकी थिइन्। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।